हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो भिडियोमा। र आज चाहिँ हामी आएका छौँ खोला। यहाँ देख्न सक्नुहुन्छ कुहिरो लागेर केही देखिँदैन, यताबाट हेर्दा पनि केही देखिँदैन। यो रहेको छ हाम्रो ट्र्याक्टर र हामीले चाहिँ बालुवा हाल्नेछौँ गाडीभरि। हाम्रो दाइले चाहिँ बालुवा चेक गर्दै हुनुहुन्छ, हुन्छ हुँदैन। के भेट्यो?
गार्दन भेट्यो, गार्दन।
राम्रो दाइले चाहिँ यहाँनिर सुरु गरिसक्नु भएको छ हाल्नलाई। युट्युबमा आउँछ क्या दाइ? सो जाडो चाहिँ आज धेरै नै जाडो छ, देख्न सक्नुहुन्छ कुहिरो। र म चाहिँ यताबाट हाल्नेछु, हाम्रो दाइले त्यताबाट हालिदिनुहुन्छ। हाम्रो दाइले चाहिँ फेरि त्यहाँ भएन भनेर अर्को ठाउँ सारिसक्नु भएको छ। अर्को ठाउँ आएर चाहिँ हेर्दै हुनुहुन्छ बालुवा यहाँ ठिक छ भनेर। यो चाहिँ कसले कोट्याएको यस्तो? तपाईँले हो? हाम्रो दाइको चेक गर्ने तरिका यस्तो हुन्छ बालुवा। यतिमा गइसकेपछि पानी निस्किन्छ, पानीबाट जब्ल्याङ जब्ल्याङ भर्नुपर्ने छ हामीलाई। यो गाह्रो छ जिन्दगीमा। यहाँ चाहिँ मैले यत्रो ग्राउन्ड बनाइसकेको छु यो तासेर। यहाँ देख्न सक्नुहुन्छ यसरी तासेर चाहिँ हामीले माथि माथिको पत्थर फ्याँक्नुपर्ने हुन्छ। कुहिरो झन् झन् बढिरहेछ, मौसम चाहिँ चिसो छ। अहिले चाहिँ भने हामीले यति हानिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ पानी निस्केर कतिसम्म दुःख गरेको छौँ हामीले। पानी चुहेको मात्रै हेर्ने यहाँ। हाम्रो दाइले किडै भन्दै हुनुहुन्छ। यति हालिसकेको छौँ। कति चाहिँ दुःख गरेको छौँ हामीले। यो दुःख चाहिँ कसले बुझ्दैन, हाम्रो मूल्याङ्कन गर्न सकिँदैन यो दुःखको। यहाँ चाहिँ भने हामीले फाइनली गाडी भरिसकेका छौँ। हाम्रो दाइले क्यालकुलेटर भेट्नु भएको छ र हिसाब गर्नु चाहिन्छ भन्दै हुन्थ्यो, लैजानु भन्दै थिएँ। र अब यसलाई चाहिँ हामीले चट्टै तिरपाल ओढाउनु पर्ने हुन्छ। र पसिना पनि आयो अलिअलि यस्तो हुस्सेको बेलामा पनि यार। र यसलाई चट्टै छोपिदिन्छौँ, त्यसपछि स्वाट्टै घरतिर। हाम्रो गाडी चाहिँ स्वाट्टै तानिएर यतातिर खाल्डोतिर झन्डै पस्यो होइन, अलिकति पैसा पनि थियो, झन् एक झट्कामा चाहिँ निस्क्यो क्या। एकदम खुसी लाग्यो। स्वाट्टै यस्तो आउनु पर्ने ठाउँमा दाइले फत्तै यता हालेर यत्रो दुःखले हालेको बल्ल झन्डै अनलोड गर्नु परेन यार, झन्डै स्वाट्टै निस्क्यो र ढुक्क भयो। कति गाह्रो हुन्छ बालुवा लोड गरेको, फेरि खनाएर फेरि लोड गर्नुपर्दा। खोलालाई बाई बाई गर्ने बेला भइसकेको छ। ल खोला बाई बाई, फेरि भेटौँला। यहाँ देख्नुहुन्छ काँस घारी, खोलाको डिलमा हुने चाहिँ काँसै घारी हो। कहीँ हरियो राम्रो केही देखिँदैन, सब काँस सुकेको। खोलाको प्रवेश गर्ने द्वार। अहिले चाहिँ हामीहरू खोलाबाट बाहिर निस्किसकेका छौँ पिच बाटोमा। यो देख्न सक्नुहुन्छ बाटो यतापट्टि पनि खनेर यतापट्टि पनि खनिसकेको छ। बाटो चाहिँ पेल्ने क्रममै छ। फोर लाइनको बाटो बनाउँदैछ यहाँनिर, मेन हाइवे पूर्व पश्चिम राजमार्ग। र अहिले चाहिँ साँझको 6:30 बजेको छ र ब्लगलाई अन्त्य गर्ने बेला आइसकेको छ। अब दिउँसोको पार्ट चाहिँ मैले खिचिनँ र त्यहाँबाट चाहिँ हामी बल्ल सल्ल खानेहरू दिउँसो नै आएको। यहाँनिर 11 बजी आइसकेको थियौँ घरमा, भात खाना खायौँ। दाइ पनि आफ्नो कामतिर जानुभयो, म पनि घरतिर आएँ। सो यदि नयाँ हुनुहुन्छ भने अब च्यानललाई लाइक सब्सक्राइब गर्नु र चिनजानेको साथी छन् भने पनि कमेन्ट, लाइक चाहिँ नबिर्सिनु होला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि ब्लग हाल्ने कोसिस गर्नेछु। यति भन्दै आजलाई बाई बाई।